कतिजना जतिको तपाईँले चाहिँ यो ट्रिटमेन्ट गरिसक्नुभयो?
आइभीएफै हेऱ्यो भने करिब करिब 500 जना।
बढी समस्या चाहिँ कहाँ छ?
समस्या त दुईजनाको नै हो, पुरुषहरूको पनि छ, स्त्रीको पनि छ। तर पुरुष रिलेटेड समस्यालाई त्यति धेरै अगाडि ल्याइन्न समाजमा, हाइलाइट गरिन्न, महिलाहरूलाई लिएर आउनुहुन्छ।
हाइलाइट गरिन।
अनि दुःख लाग्दो कुरा के छ भने महिलाहरूले नै हेला गरेको हुन्छ। यसलाई बच्चा हुँदैन, कोही कोहीले कहिलेकाहीँ छठमा बोलाउँदैनन्, बिहेमा बोलाउँदैनन्, बच्चाको जुन फङ्सन हुन्छ त्यसमा बोलाउँदैनन् भन्छन्। 50 वर्षको मान्छे महिनावारी सिधेपछि पनि आइराख्नु भएको छ।
के महिनावारी हाम्रो सुकेपछि पनि हुन्छ बच्चा?
सम्भव छ, हामीले धेरैजनालाई गराइसकेका छौँ।
कस्तो टेक्नोलोजी आयो है अहिले।
वरदान हो, एकदम ठुलो वरदान विज्ञानको।
त्यो हस्पिटलको नेतृत्व गर्नु र एउटा एज अ डक्टर मात्रै भएर काम गर्नुमा फरक के छ?
एज एन एम्प्लोइ काम गर्न चाहिँ सजिलो हुन्छ। जसले संस्था खोलेको हो उहाँको जिम्मेवारी चाहिँ ठुलो हुन्छ।
कति लाग्छ म्याम लागत यसमा? लगभग
लाखौँमै लाग्छ।
लाखौँ भन्दा पनि दसौँ लाख माथि लाग्छ कि?
होइन होइन होइन, नो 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 नो, 3-4 लाख जति टोटलै लाग्छ हाम्रो जुन पपुलेसन छ।
हजुर हजुर। आर्थिक स्थिति राम्रो हुँदाहुँदै पनि छोरी र बुहारीमाथि त्यति खर्च गर्न पनि रुचाउँदैनन्।
मेबी यस, मेबी यस, यस एक्ज्याक्टली.
हो एकदम। बरु अर्को श्रीमती ल्याउन। यो तपाईँले कुनै तपाईँमा होइन कुनै महिलाले भनेको घटनाहरू यस्तो कुनै समाजमा तपाईँले अनुभव गर्नुभएको छ?
कुरै नगर्नुहोस्, कति धेरै कस्तो लाग्छ। आफ्नै दिदी निसन्तान हुँदा बहिनीलाई लिएर आएको मान्छे दोस्रो बिहे गरेर एउटै घरकै दुईटा छोरीसँग बिहे गरेको
अनि बहिनीको चाहिँ भयो?
भएन, श्रीमानको शुक्राणु नै छैन। अब हेर्नु न, प्रब्लम छ पुरुषमा, बिहे आफूले अर्को श्रीमतीसँग गर्नुभयो, त्यो पनि बहिनीसँग।
किन भयो आज झुटसँग सामना?
कुन चाहिँ झुट?
जो यतिका वर्षदेखि तपाईँको झुट पेस्टले ओरल केयरको बारेमा बताएको छ, जसबाट तपाईँले पाउनुभयो मात्र केमिकलवाला झुटो सफाई।
त फेरि सत्य के हो?
टुथपेस्ट पतञ्जलि दन्तकान्ति आयुर्वेद र साइन्सले मिलेर बनाएको छ यसलाई। यसका 16 जडीबुटीहरूले दिन्छ तपाईँको दाँत र गिजालाई कम्प्लिट ओरल हेल्थको सत्य।
म डाक्टर मोनिका यादव सिंह, सूर्य हस्पिटल सूर्य आइभीएफको प्रमुख कन्सल्टेन्ट। हामीले विगत 3 वर्षदेखि सूर्य हस्पिटलमा नै सूर्य आइभीएफ सेन्टरको सञ्चालन गरेको छ। यो आइभीएफ सेन्टर श्रीराम हल नजदिक छपकैयामा मेन रोडमा स्थित छ। हामीले यहाँ आइभीएफद्वारा निसन्तान दम्पतिहरूलाई सन्तानको रूपमा उहाँहरूको सपना पूर्ण गरेको छौँ। 3 वर्षमा हाम्रो सक्सेस रेट एकदमै हाई छ र हामीले साधारण दम्पतिदेखि अनि कम्प्लिकेटेडसम्म प्रत्येक किसिमको प्रजनन रोगहरूको उपचार सफलतापूर्वक गरेका छौँ। यहाँ आइभीएफ, इक्सी, टेसा, पेसा र प्रत्येक किसिमको एडभान्स आइभीएफ प्रक्रियाहरूद्वारा निसन्तान दम्पतिहरूलाई सन्तान दिइनेछ। हाम्रो सक्सेस रेट एकदमै हाई छ किनभने हामीले साइन्टिफिक रूपमा यो ट्रिटमेन्ट गर्दै आएको छौँ। मध्य प्रदेशको एकमात्र र सर्टिफाइड आइभीएफ सेन्टर हामीले चलाइरहेको छौँ। आउनुहोस्, पूर्ण गर्नुहोस् आफ्नो सन्तानको सपना, किनकि उम्मिद बाँकी छ र उपचार सम्भव छ। सूर्य हस्पिटल सूर्य आइभीएफसँग आउनुहोस्। निसन्तानपनको यो रोगलाई हामीले हाम्रो समाजबाट दूर गरौँ र आफ्नो निसन्तान दम्पतिहरूलाई पनि सन्तान प्रदान गर्ने एउटा बाटो दिउँ। धन्यवाद, नमस्कार।
Surya hospital and Surya IVF, Birgunj 2, Chhapkaiya. सम्पर्क नम्बर 9821201151, 9841499095।
आज हामी मध्य नेपाल पडकास्टमा छौँ र आज हामीसँग हुनुहुन्छ एकदमै ब्युटिफुल, एकदमै हँसिलो मेजासिलो होइन डाक्टर मोनिका यादव सिंह, स्त्री तथा प्रसुति रोग या र प्रजनन विशेषज्ञ एवं प्रजनन विशेषज्ञ हुनुहुन्छ र उहाँले एकदमै मधेस प्रदेशमै आइभीएफ वरदान, सन्तान नहुनेका लागि वरदान, ईश्वर सरहको उहाँले काम गर्दै आउनुभएको छ। उहाँकै मुखार बिन्दुबाट अझ थप मोनिका यादव हुनुहुन्थ्यो, कसरी सीमा हुनुभयो होइन, कहाँ जन्मिनुभयो, कसरी तपाईँले नेपालमा बसेर यसरी मधेसमा बसेर काम गर्दै हुनुहुन्छ भन्ने यहाँकै मुखार बिन्दुबाट हामी सुन्न चाहन्छौँ र तपाईँकै परिचयबाट अझ थप परिचय के छ?
यति राम्रो इन्ट्रोडक्सनको लागि हैन, यति सम्मान दिएकोमा एकदमै thank you. मलाई चाहिँ के लाग्छ, म समाजमा चाहिँ एउटा सानो त्यो बिन्दु मात्रै हो। त्यो बिन्दुले एकअर्कालाई सबैजनालाई जोडेर एउटा खुबसुरत तस्बिर बनाइदिने हो, अरू चाहिँ केही छैन हैन। महादेवको कृपाले यहाँसम्म हामी पुगेको छौँ। अब अगाडि कहाँसम्म लिएर जानुहुन्छ उहाँ हैन, त्यो उहाँको कृपा, गढीमाईको कृपा हैन। सबभन्दा फर्स्ट त म उहाँहरूलाई नै धन्यवाद दिन्छु, मलाई दुनियाँमा ल्याइदिएको, लायक बनाइदिएकोमा अनि यो अवसर दिएकोमा। तपाईँले भन्नुभयो सूर्य आइभीएफ खोल्नु भएको रहेछ, त्योभन्दा अगाडि सूर्य हस्पिटल हामीले चाहिँ मेरो श्रीमान डाक्टर सरोज सिंह र मैले चाहिँ हाम्रो पुरा टिमसँग मिलेर अनि त्यो हस्पिटल हामीले खोलेको। सुरुदेखि नै मलाई एउटा मेरो जुन मनको इच्छा निसन्तानपन, त्यो चाहिँ त्यही भएर म प्रजनन विशेषज्ञ बनेँ। केही दिनपछि डक्टरको पनि जसरी सबै प्रोफेसनमा एउटा मेच्योरिटी आएपछि मात्रै केही कुरा गर्न सकिन्छ, त्यसरी नै फर्स्टमा टिचिङ हस्पिटलबाट पास भएपछि अनि तराई हजुरले भन्नुभयो नि त मधेस प्रदेशमा बस्नु भएको रहेछ भनेर, सुन्दर विशाल नेपाल हाम्रो, अनि यसमा चाहिँ एकदम संस्कृति समेटेको मधेस।
हजुर,
अनि हजुर
कस्तो मिठो कुरा गर्नुभयो यहाँले। मलाई पनि लाग्छ क्या म्याम, यहाँ हामी हिन्दू छौँ, मुस्लिम छौँ, मारवाडी छौँ, थारू छौँ होइन, नेवारी छौँ, छेत्री छन्, ब्राह्मण छन्, मधेसी कम्युनिटीहरू सबैको रीतिरिवाज र धर्म संस्कृतिलाई जोडियो भने मधेसमा हरेक दिन कल्चरल हुन्छ, एकदमै संस्कृतिहरू छ नि।
हजुर हजुर हो हो हजुर हरेक दिन, यस यस मिनी नेपाल।
कस्तो मजाले हामीलाई अब हामीले कति इन्जोय गर्न सक्यौँ, कति हामीले लिन सक्यौँ भन्ने कुरा हो होइन।
हो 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 हो
हामी काममा व्यस्त हुन्छौँ, त्यसलाई हामीले महसुस गर्न पाउँदैनौँ, तर एकदम गजबले महसुस गऱ्यो भने नि, मैले पनि गरेको चिज हो यो, एकदम धेरै महसुस।
हो हो हजुर। म चाहिँ आजभन्दा अराउन्ड 20 वर्षै भएँ नेपालमा आएको।
हजुर,
नेपाल जे लिएको छौँ यो देशबाट लिएको छौँ।
यहाँको जन्म चाहिँ कहाँ भएको?
जन्म चाहिँ म इन्डियामा जन्मेको हो। खास चाहिँ मेरो ड्याडी इन्डियन नेभीमा हुनुहुन्छ, अब रिटायर हुनुभएको रहेछ, अनि उहाँ चाहिँ इन्जिनियर। अनि त्यही भएर म चाहिँ जन्मेको ठाउँ भनेको इन्डियाको विशाखापट्टनम पोर्ट म जन्मेको म होइन, समुद्र किनारे।
ए
अनि त्यसपछि चाहिँ मेरो इनिसियल एजुकेसन जुन पढाइ छ त्यो इन्डियामा हरियाणातिर भयो।
हजुर हजुर।
त्यहाँ भएपछि अनि एमबिबिएसमा म नेपालगञ्ज मेडिकल कलेजबाट पढेँ। त्यहीँ मेरो श्रीमानसँग, भावी भविष्यको श्रीमानसँग चाहिँ डाक्टर सरोज सिंहसँग मेरो भेट भयो। उहाँ राम्रो साथी। अनि त्यसपछि चाहिँ मैले टिचिङ हस्पिटल उहाँ हाम्रो नेपाली साथीभाइहरूसँग सुन्थेँ होइन, एकदम सबभन्दा राम्रो हस्पिटल, हाम्रो सपना भनेको पढ्ने भनेको टिचिङ हस्पिटल। अनि मैले इन्डियाको पनि एक्जाम्सहरू दिएँ, अनि त्यही क्रममा मैले टिचिङ हस्पिटलमा पनि कम्पिटेटिभ एक्जामिनेसनको फर्म भरेँ। अनि इन्डियाको कम्पिटेटिभ एक्जामिनेसन्सको रिजल्ट नआउँदा नै टिचिङ हस्पिटलको रिजल्ट आयो र त्यहीँ जोइन गरेँ। अनि त्यहाँ चाहिँ स्त्री तथा प्रसुति रोगमा नाम निकालेँ अनि त्यहीँ बसेँ, 3 वर्ष त्यहीँ पढेँ। मलाई जे मैले अहिले आजसम्म मधेस प्रदेशमा बिरामीहरूको लागि गरिरहेको छु, मेरो टिचर्सहरूलाई, मेरो टिचिङ अस्पताललाई चाहिँ म प्रणाम पनि गर्छु, धन्यवाद पनि दिन्छु। उनीहरूले सिकाएको त्यो विशाल र महान संस्थाले मलाई जे सिकाएछ, उहाँको प्रोफेसरहरूले त्यो विभिन्न पुरा मेचीदेखि महाकालीसम्मको नेपालको पेसेन्टहरू, बिरामीहरू चाहिँ हाम्रो टिचिङ हस्पिटलमा आउने, अनि त्यहाँ हामीले त्यो सबै कुरा मैले त्यहीँ सिकेको हो। अनुशासन पनि त्यहीँ सिकेँ, एउटा डक्टरलाई कस्तो हुनुपर्छ त्यो पनि त्यहीँ सिकेँ, अनि बिरामीको सेवा भाव चाहिँ कसरी गर्नुपर्छ त्यो नि त्यहीँ सिकेँ। टिचिङ हस्पिटलमा बिरामीहरूको व्हिलचेयर गुडाउँदै अनि मैले सिकेँ कि त्यतिसम्म नजदिक जानुपर्छ बिरामीको। एउटा व्हिलचेयर, स्ट्रेचर हामी आफै गुडाउँथेँ अनि त्यहाँ देखेँ कि यति नजदिक हुनुपर्छ बिरामीको, उसको कष्ट बुझ्नको लागि।
यहाँले कस्तो भावुक हुने कुरा गर्नुभयो। मान्छेहरू बढ्दै जान्छन्, सफलता हासिल गर्दै गइसके पछाडि हिजोको दिनहरू, हिँडेका पाइलाहरूलाई बिर्सिन्छन्। यहाँले जसरी पाइला राख्नुभयो आफ्नो डाक्टरी पेसामा, सम्पूर्णलाई सम्झिनुभयो, त्यो भनेको फलेको फल जहिले पनि फलेको वृक्ष नुगेको हुन्छ। जति हामी नुग्न सक्छौँ, जति धेरै अरूलाई हामीले गुणहरू फिर्ता गर्न सक्छौँ, अरूप्रति हामीले चाहिँ सधैँभरि सद्भाव राख्न सक्छौँ, तब हामी एकदमै ठुलो र महान बन्छौँ, होइन? यो गुण यहाँमा छ, त्यसैले नै यहाँ महान हुनुहुन्छ। अनि सानोमा के बन्छु भन्ने यहाँको चाहना थियो? बाल्य अवस्थामा फर्क्यौँ न एकचोटि, कस्तो चञ्चले स्वभाव हुनुहुन्थ्यो कि होइन, घमण्डी हुनुहुन्थ्यो कि, बुवा मम्मीले के बन्नुन् मेरो मनिका छोरी भन्नुहुन्थ्यो, यहाँ के बन्नुभयो, के छ?
मैले भनेको मेरो ड्याडी चाहिँ इन्डियन नेभीमा हुनुहुन्थ्यो अनि बच्चादेखि नै सबभन्दा फर्स्ट कुरा चाहिँ घरमा फलो हुने भनेको डिसिप्लिन, अनुशासन। बिहान छिटो उठ्ने, आफ्नो युनिफर्महरू आफै धुने, रेडी गर्ने, लगाएर जाने अनि एकदमै अनुशासनमा बस्ने। स्कुलमा चाहिँ म सरकारी स्कुलमै पढेको हो अनि त्यो सरकारी स्कुलबाट पढेर त्यसपछि फर्स्टै आएँ, जहिले पनि प्रथमै गरेँ होइन, द्वितीयको त्यो अप्सन पनि थिएन।
हजुर।
अनि मलाई जहिले पनि मेरो ड्याडीले चाहिँ यति फर्स्ट आए अथवा यति गुड ल्यायो भने अनि एउटा फ्रक दिनुहुन्थ्यो।
ए
25वटा गुड आयो भने एउटा फ्रक पाइन्छ। पछि त्यो लेभल बढाउँदै जानुभयो, होइन यसले त छिटै ल्याइदिन्छ भनेर पछि 50 गरिदिनु भयो, फेरि 100 गरिदिनु भयो। सो त्यो एउटा आमा बुवाको प्रोत्साहन गर्ने तरिका हुन्छ। अनि बाँकी चाहिँ खेल्थेँ त्यस्तो, मलाई घरमा काम गर्ने इच्छा एकदमै हुन्थ्यो। म मेरो मम्मीको हेल्प गर्थेँ, खाना बनाउने एकदमै मनपर्ने, घरमा सरसफाइ गर्ने मनपर्ने। अनि म चाहिँ पौधाहरू उगाउँथेँ, त्यो रुखहरू रोप्ने, भेजिटेबल गार्डन बनाउने, तरकारी रोप्ने, त्यो सबै काम चाहिँ मलाई एकदमै मन पर्थ्यो।
ए त्यही त, तपाईँले आफ्नो क्याबिनमा पनि राख्नुभएको छ है सबै, आर्टिफिसियल भए पनि त्यसलाई कसरी चाहिँ हामीले यसलाई।
हजुर हजुर, ग्रिन्सहरू, हजुर हजुर, एकदमै मलाई मनपर्ने त्यो ग्रिन्स होइन, एन्भाइरोमेन्ट, पर्यावरण, खेती किसानी।
हजुर हजुर
मेरो हजुरबुवा चाहिँ किसानै हुनुहुन्थ्यो अनि घर माइतीतिर चाहिँ एकदम धेरै खेती हुने, अनि मैले त्यो एकदम नजदिकबाट हेरेको हो।
हजुर।
त्यही कुरालाई लिएर नेपाल आएँ। यहाँ आएपछि फेरि यो खुबसुरत ब्युटिफुल देशलाई हेरेँ होइन, यो देशले मलाई यति ठुलो मनले सकारे। अनि मलाई अहिलेसम्म जे मैले पाएको छु यो 15-20 वर्षमा मैले लिएको मात्रै हो यो देशबाट, अब चाहिँ दिने पालो छ। मैले मेरो सिपबाट अलिअलि अलिअलि दिन सक्छु जस्तो लाग्छ मलाई, दिइरहेको छु पनि जस्तो लाग्छ, तर यो देशको ऋण चाहिँ चुकाउन सकिनँ जस्तो लाग्छ।
तपाईँ इन्डियाको छोरी, नेपालको बुहारी, तपाईँले त दुइटै देशलाई कस्तो मजाले समाज रोटी बेटीको सम्बन्ध गजबलाई निभाउनु भएको छ होइन?
हजुर हजुर हजुर, एक्ज्याक्टली।
तपाईँ यादवको छोरी, सिंहसँग बिहा भयो,
हजुर हजुर,
कति गाह्रो भयो बिहा भएपछि, इन्टरकास्ट म्यारिज होइन, मधेसमा डाक्टर पढाएको छोरा, बुहारी पनि डक्टरै हो, त्यही पनि कहीँ कतै त के भयो कि सहजै भयो कि?
के एकदम सहज भयो। मेरो मम्मी ड्याडीले पनि मेरो श्रीमानलाई चाहिँ राम्रोसँगै त्यो स्वीकार्नु भयो। अनि हाम्रो रौतहट घर, अनि उहाँको मान्छेहरू चाहिँ एकदमै राम्रो, एकदमै राम्रो, ठुलो मनको, ठुलो मुटुको अनि विशाल हृदयको मान्छेहरू। अनि मेरो चाहिँ ससुरालीमा मेरो ससुरा बुवा र मेरो आमा चाहिँ अहिले हुनुहुन्न, बित्नु भएको छ। उहाँहरूले मलाई एकदमै खुलेको मनबाट स्वीकार्नु भयो। उहाँहरूको छोरी छैन, अनि उहाँले चाहिँ कहिले पनि यो बुहारी हो भनेर चाहिँ गर्नु भएन, एकदम ह्याप्पिली मलाई चाहिँ स्वीकार्नु भयो। मैले त्यही भनेको, म यो देशको ऋण सायद उतार्न सक्दैन जस्तो लाग्छ मलाई। अनि आमा जस्तै भयो फेरि होइन, आमाको काखबाट आएँ, आमा जस्तै भएँ। अनि रौतहटको मेरो बिरामीहरू पनि, उनीहरूले पनि यो हाम्रै छोरी बुहारी हो भनेर माया गरेर मेरो प्र्याक्टिसमा पनि दिनहुँ हेर्छु। मेरो 80% भन्दा बढी पेसेन्ट रौतहटबाट नै आउँछन्। अनि उनीहरूले मलाई मनले नसकारेको भए उनीहरू मलाई देखाउन पनि आउँदैन थिए जस्तो लाग्छ मलाई। हजुर, त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने नेपाल, मैले भनेको म नेपालको ऋण चाहिँ उतार्नै सक्दैन। भगवान् पशुपतिनाथको देश यो, अनि महान देश, ब्युटिफुल खुबसुरत देश, अनि मान्छेहरू पनि सरल, एकदम राम्रो, सिम्पल। सिम्प्लिसिटी के हुन्छ भने मैले नेपालमै आएर सिकेको हो खास चाहिँ, साँच्चीकै।
तपाईँले परिवार, देश र आफ्नो कर्मलाई एकदम कृतज्ञ हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ यहाँ, हैन?
हजुर हजुर हजुर, ह्याप्पी।
जे छ म यहाँले नै पाएको छु र जे हुँ म आज मोनिका यादव यहीँको कारण भएको छु, हैन?
हजुर हजुर, एकदम।
कृतज्ञ हुँदाखेरि त्यसभन्दा बढी नै फल पाइन्छ, हैन? अनि आज हामीले तपाईँले चाहिँ आफ्नो यहाँ अहिले विभिन्न ठाउँमा प्र्याक्टिस गर्नुभयो, वीरगञ्ज मधेस प्रदेशको महानगर वीरगञ्जलाई यहाँले कार्यक्षेत्र बनाउनु भएको छ, कार्यथलो बनाउनु भएको छ। जस्तै सूर्य हस्पिटल थियो र त्यसमा चाहिँ सूर्य आइभीएफ यहाँले सञ्चालन गर्दै हुनुहुन्छ, त्यसको नेतृत्व गर्दै हुनुहुन्छ तपाईँ, त्यसमा डाक्टर पनि हुनुहुन्छ।
हजुर,
के रहेछ नेतृत्व, हस्पिटलको नेतृत्व गर्नु र एउटा एज अ डक्टर मात्रै भएर काम गर्नुमा फरक के छ? यो सूर्य हस्पिटल तपाईँले एस्ट्याब्लिस गर्दाखेरि चाहिँ कस्ता कस्ता चुनौती आए, के छ?
एज अ डक्टर अर्काको हस्पिटलमा काम गर्न अलि सजिलो जस्तो लाग्यो। सुरुमा पास भएपछि अनि अरूहरूको हस्पिटलमा पनि काम गरेँ एज युजुअल, जसरी सबैजनाको सुरुवात जस्तो मेरो सुरुवात पनि साधारण सुरुवात हो होइन। मैले एउटा साधारण सुरुवात गरेँ, जिरोबाट नै गएँ। अनि एज अ डक्टर, डक्टरको जिम्मेवारी र डक्टरको चुनौती त त्यति नै हुन्छ, तर एज एन एम्प्लोइ काम गर्न चाहिँ सजिलो हुन्छ। अनि संस्थामा जसले संस्था खोलेको हो उहाँको जिम्मेवारी चाहिँ ठुलो हुन्छ। सो एज अ डक्टर चाहिँ काम गर्थेँ, आफ्नो घर 9 to 5 काम गर्थेँ, घर जान्थेँ, इमर्जेन्सी केसेसहरू, ओपिडी केसेसहरू त्यो सबै त त्यति नै हुन्थ्यो। त्यो लाइफ चाहिँ अलिक इजी थियो। त्यहाँ चाहिँ अब एउटा फाइनेन्सको हिसाबले हेऱ्यो भने पनि अनि लाइक जिम्मेवारीको हिसाबले हेऱ्यो भने पनि त्यो इजी जब हो, सजिलो छ। अर्काको मुनि काम गर्न भनेको अलिक सजिलो रहेछ, किनभने आफूमाथि गार्जियन हुन्छ नम्बर 1, एन्ड सेकेन्ड चाहिँ धेरै ठुलो ठुलो जिम्मेवारी चाहिँ आउँदैन। डक्टर हो, डक्टर जस्तो काम गर्ने हो अनि घर जाने हो एज युजुअल होइन, अरू एम्प्लोइ जस्तै। हस्पिटल मैले चाहिँ मेरो सुरुदेखिकै सपना थियो कि म आफ्नै हस्पिटल खोल्छु अनि म त्यही हस्पिटलमा काम गर्छु। केही दिनलाई ठिकै छ, सुरुमा चाहिँ अब हुन्छ नि एउटा फाइनेन्सेसहरू नभएको टाइमसम्म त ठिकै छ, अलिअलि आफ्नो काम गर्दै गयो, केही मतलब अब हुन्छ नि पैसा अलिकति जम्मा भएपछि अनि अब आफ्नै केही गरौँ भनेर, किनभने त्यो आफूले गरेर आफ्नै संस्थामा काम गरेको चाहिँ एउटा अर्कै उत्साह हुन्छ, मजा पनि बेग्लै आउँछ होइन, आफ्नो बस बन्न पाइन्छ होइन। त्यही भएर चाहिँ अनि मेरो सुरुदेखि नै त्यही सपना थियो कि म आफ्नो सेन्टर खोल्छु। आफ्नो सेन्टर खोलेकोमा फाइदा चाहिँ फाइनेन्सेस रिलेटेड मात्र होइन, आर्थिक मात्र होइन, त्यो जुन आजादी पाउँछ, जुन स्वतन्त्रता पाउँछ त्यो बेग्लै हुन्छ, त्यसले एउटा अलग कन्फिडेन्स दिन्छ। त्यसमा इभन तपाईँले कुनै बिरामीको लागि सपोज यदि पैसै छोड्नुहुन्छ भने सजिलो छोड्न पाइन्छ, केही चेन्जेसहरू गर्न सके भने त्यो सजिलै गरिन्छ। अब अर्काको हस्पिटलमा काम गर्दाखेरि हामीले त्यो प्रोत्साहन नपाएको होइन, तर उनीहरूको पनि आफ्नो आफ्नो मजबुरी हुन्छ। त्यो मजबुरी चाहिँ हामीले आफ्नो सेन्टर खोलेपछि चाहिँ अलिकति कम हुँदो रहेछ अनि स्वेच्छाले काम गर्न सकिन्छ।
आफ्नो स्वइच्छाले काम गर्न सकिन्छ।
तर त्यसको लागि फाइनेन्सेस चाहिन्छ, टिम बनाउनुपर्छ, त्यसपछि अरू प्राविधिक कुराहरू त आफ्नै ठाउँमा छन्। यो सबै गर्दा गर्दै पनि सूर्य हस्पिटल चाहिँ खोल्न सकेँ। मैले भने नि यो गढीमाई र महादेवको कृपाले मात्र भएको हो, हामी त यसमा पात्र मात्रै हौँ।
तपाईँ स्त्री तथा प्रसुति रोगमा हुँदै हुनुहुन्थ्यो, त्यसमा प्रजनन एवं प्रजनन विशेषज्ञ बन्नुभयो।
हजुर,
के तपाईँको कसरी तपाईँलाई इच्छा जाग्यो फेरि निसन्तानको म सन्तान वरदान जस्तै म गर्छु होइन? रिस्कको काम हो नि त। पहिला त इन्डियातिर हुन्थ्यो, अरू देशमा हुन्थ्यो, नेपालमा थिएन, नेपालमै थिएन।
एक्ज्याक्टली,
त्यसपछि वीरगन्जमा मधेसमा त झन् गाह्रो थियो नि त।
हजुर हजुर।
के छ, तपाईँ कसरी सुरुवात गर्नुभयो, यसबारेमा कुरा गरौँ न।
निसन्तानपन प्रजनन रोग विशेषज्ञको बारेमा मेरो चासो चाहिँ मेरो पोस्ट ग्रेजुएसनको टाइममै आयो, टिचिङ हस्पिटलमै। मेरो गाइड डाक्टर निलम प्रधान चाहिँ उहाँले प्रजनन विशेषज्ञ नै हुनुहुन्थ्यो।
हजुर।
सो उहाँले निसन्तानपनको पेसेन्ट्स हेर्नुहुन्थ्यो अनि त्यही टाइममा चाहिँ उहाँले मलाई भन्नुहुन्थ्यो, मोनिका उनीहरूलाई चाहिँ ढिलो नगर है भनेर बाबु। अनि ठ्याक्क त्यो टाइम मैले सिकेँ कि उनीहरूलाई अलिकति बढी केयर चाहिन्छ, सिन्सियरिटी पनि बढी चाहिन्छ, किनभने बच्चा पाउने दिनहरू पनि केही महिनावारीमा केही दिन मात्र लिमिटेड हुन्छ। त्यो टाइममा यदि हामीले काम गरेन भने पेसेन्टलाई फेरि धनको पनि आर्थिक क्षति पनि अनि मेन्टली पनि मानसिक पनि हुन्छ।
क्षति?
कहाँ कहाँबाट आउनुहुन्छ, त्यो मौका गवाएपछि फेरि अर्को महिना आउनुपर्छ, पैसा खर्च लाग्छ, बाटोमा आउनुपर्छ। त्यो सेन्सिटिभिटी मैले त्यहाँबाट लिएँ। यहाँ आएपछि सुरुदेखि नै प्रजनन विशेषज्ञ प्रजननको रूपमा निसन्तानपनको कार्य पहिला पनि गर्थेँ, तर त्यो चाहिँ फर्स्ट सेकेन्ड स्टेपमा मात्र गर्थेँ। लाइक अब धेरै नै त्यो कम्प्लिकेटेडहरू गरिन्थेन। यो सबै गर्दै गएँ गर्दै गएँ। अनि जब सूर्य हस्पिटल राम्रोसँग इस्टाब्लिस भयो त्यसपछि यहाँको निसन्तानपनहरूलाई दम्पतिहरूलाई हेरेपछि अनि के लाग्यो भने अब स्त्री तथा प्रसुति रोग त धेरै भए, आफू पनि गरि नै रहेछौँ, हाई रिस्क पनि गर्थेँ, ब्लड प्रेसर बढ्या छ, कुराहरू पनि सुगर बढ्या छ, प्रत्येक धेरैचोटि बच्चा खेर गइरहेछ, गर्भपतन भएर त्यो सबै डिल गरेँ। त्यो सबै डिल गरे पनि एउटा निसन्तानपनको जुन खाँचो थियो हाम्रो मधेस प्रदेशमा, त्यसको लागि प्रत्येक मान्छे काठमाडौँ जान्थ्यो, आफू पनि काठमाडौँ पठाइदिन्थेँ अथवा पटना पठाइदिन्थेँ। त्यसपछि चाहिँ के सोचेको भने यो पनि त स्त्री तथा प्रसुति रोगमै आउँछ, आफू किन नगर्ने। अनि अब त्यो गर्नको लागि फेलोसिप चाहिन्छ। फेलोसिप गर्नलाई मैले फेरि म सरकारी जागिरे पनि थिएँ, अनि अब त्यसको लागि लङ टर्म छुट्टी नै लिनुपर्छ।
हजुर।
अनि मैले चाहिँ राजीनामै दिएँ सरकारी जागिरबाट, किनभने अब दुईटा डुङ्गामा चाहिँ कसरी खुट्टा राख्ने, त्यही भएर चाहिँ मैले त्यो सरकारी जागिरबाट राजीनामा दिएँ।
ए,
त्यसपछि म फेलोसिप गर्न गएँ अनि आएपछि मैले डाइरेक्ट सूर्य आइभीएफै खोलेँ। यो हाम्रो मधेस प्रदेशको एकमात्र रजिस्टर्ड आइभीएफ सेन्टर हो।
कति सालमा खोल्नुभएको?
यो हामीले आजभन्दा 3 वर्ष अगाडि 2079।
पहिलो तपाईँले होइन निसन्तानपनलाई चाहिँ होइन सन्तान तपाईँले जुन को लागि ट्रिटमेन्ट गर्नुभयो, याद छ कसको गर्नुभएको?
हजुर, फर्स्ट पेसेन्टहरू चाहिँ हामीले गरेको जुन पेसेन्ट हुनुहुन्थ्यो उहाँको बच्चा अब अलमोस्ट 2 वर्ष जति भइसकेको छ। अनि उहाँहरू हाम्रो एकदमै फ्यामिली जस्तो नै हुनुभएको छ, एकदमै भेट्नुहुन्छ। अनि छोरा पनि ठुलो भएको छ, स्वस्थ छ, याद छ, नाम चाहिँ भन्न मिल्दैन, यस्तो यस्तो कुराहरू हामी गोप्य राख्छौँ।
हो।
तर फर्स्ट चाहिँ छोरा पाउनु भएको रहेछ। अनि एकदमै 32 वर्षको निसन्तानपन। उहाँको वर्ड्स मलाई याद छ। उहाँले चाहिँ के भन्नुभएको थियो, डाक्टर साहब म समयसँग लडिरहन्थेँ अनि म लडिरहन्थेँ, अनि म यदि एक ठाउँमा चुप लागेर बसेको भए समय जित्थ्यो, आज मेरो जित भएको छ, समय हारेको छ। Can you believe it? उहाँले त्यो ठ्याक्कै यही तिनवटा यो वर्ड्स, यो लाइन्स उहाँको, आज समय हारेको छ र मेरो जित भएको छ, किनभने म चाहिँ लडेको हो 30 वर्ष।
धेरै महिलाहरूलाई गाह्रो छ हेर्नु।
धेरै
के तपाईँले अहिलेसम्म लगभग लगभग होइन कतिजना जतिको तपाईँले चाहिँ यो ट्रिटमेन्ट गरिसक्नुभयो
आइभीएफै हेऱ्यो भने करिब करिब 500 जना।
3 वर्षमै?
यस,
बढी समस्या चाहिँ कहाँ छ?
समस्या त दुईजनाको नै हो, पुरुषहरूको पनि छ, स्त्रीको पनि छ। तर पुरुष रिलेटेड समस्यालाई त्यति धेरै अगाडि ल्याइन्न समाजमा, हाइलाइट गरिन्न।
हाइलाइट गरिन।
महिलाहरूलाई लिएर आउनुहुन्छ अनि दुख लाग्दो कुरा के छ भने महिलाहरूले नै हेला गरेको हुन्छ, होइन यसलाई बच्चा हुँदैन, कोही कोहीले कहिलेकाहीँ छठमा बोलाउँदैनन्, बिहेमा बोलाउँदैनन्, बच्चाको जुन फङ्सन हुन्छ त्यसमा बोलाउँदैनन् भन्छन्।
हो।
धेरै वर्ष अगाडिको कुरा हो यो। यो चाहिँ आइभीएफ खोल्नभन्दा धेरै अगाडि, त्यो पनि मेरो एउटा लाइफमा एउटा ल्यान्डमार्कै भयो।
हजुर।
त्यो पाठेघरै फुटिसकेको मान्छेलाई, अनि त्यो पनि पहिलोचोटि होइन तेस्रोचोटि अपरेसन, एउटा बच्चा पनि छैन, अनि पाठेघरै फुटेको, अनि यो पाठेघरै निकाल्नुपर्छ है भनेर डक्टरहरूले कुरा गर्दा गर्दा अपरेसन थिएटरमा पेसेन्ट त बेहोस हुँदैन नि त, त्यो डाँडबाट मात्र लाटो हुन्छ, अनि हातै समातेको मेरो, बरु छोडिदिनुहोस्, के पनि नगर्नुहोस्, मर्छु भने जान्छु म, तर मलाई चाहिँ त्यसरी मेरो पाठेघर ननिकाल्नुहोस्, जिन्दगी नै सिद्धिन्छ मेरो भनेको। अनि मैले चाहिँ सोच्न सक्नुहुन्छ अपरेसन थिएटरमा कसैले पेसेन्टले हात समातेर अनि बरु अपरेसन नगर्नुहोस् मेरो, त्यस्तै छ भने पाठेघर ननिकाल्नु, जान दिनुहोस् मलाई, तर मेरो पाठेघर ननिकाल्नुहोस्, यस्तो भएको होला।
त्यो बेलामा कस्तो जीवनमा भावविह्वल हुन्छ है, कस्तो गाह्रो हुन्छ।
अहिलेसम्म याद छ, 11 वर्ष अगाडिको कुरा
पेसा डक्टर छ, कहिलेकाहीँ जोखिम पनि मोल्नुपर्ने हुन्छ होइन, तर मन पनि छ नि त।
हो, त्यो पनि महिलाको
हजुर हजुर।
होइन।
दिमागले सोच्यो भने अर्कै कुरा आउँछ र दिलले मनले सोच्यो भने अर्कै कुरा आउँछ।
यस, मुटुले भने अर्कै कुरा आउँछ। यस, अनि मैले उहाँलाई भने, त्यसपछि मैले मेरो ट्रिटमेन्टको डाइरेक्सन चेन्ज गरेँ, अनि मैले भने ओके ठिक छ, म मेहनत गर्छु, तपाईँको पाठेघर सिलाइदिन्छु, तर मेरो हिसाबले बस्नुहुन्छ, पछि लापरवाही गर्न पाउँदैन, हुन्छ? अनि हुन्छ रे। 3 वर्षपछि जुन हस्पिटलमा अपरेसन गरेको त्यो छोडिसकेको छु, 3 वर्षपछि कहाँबाट खोज्दै आउनु भएको रहेछ, अनि भन्नुभएको रहेछ ल आएँ 3 वर्षपछि। कसरी गन्या होला महिना महिनौ महिनौ गनेर ठ्याक्क 3 वर्षमा अब 36 महिना भयो, ल जाउँ है त डक्टर कहाँ भनेर अनि आउनु भएको रहेछ नि, भन्नुभएको रहेछ ल 3 महिना 3 वर्ष भयो है, अब आएछु, अब बच्चा गराउनुहोस्। छोरा पाउनुभयो ट्रिटमेन्ट पछि। Can you believe it? सोच्न सक्नुहुन्छ कति खुसी भयो होला। मलाई चाहिँ के भन्नुभयो, मेरो घर आउनु, म माधव नेपाल जस्तो स्वागत गर्छु। किनभने गौर त अब माधव नेपालज्यूको घर होइन, अनि उहाँको चाहिँ प्रतिष्ठा नै अर्को छ गौरतिर, अनि उहाँको माधव नेपाल जस्तो स्वागत गर्छु, आउनुहोस्।
हजुर। उहाँले चिनेकै उहाँ हो नि त।
उहाँले चिनेकै उहाँलाई, उहाँको लागि उहाँ सबभन्दा ठुलो मान्छे, अनि उहाँले चाहिँ अब उहाँ जस्तो स्वागत गर्छु, यही वर्ड भन्नुभएको थियो, माधव नेपाल जस्तो स्वागत गर्छु, आउनुहोस्।
हो हो।
छोरा पाएर जानुभयो।
त्यो तपाईँले जसरी तपाईँसँग त एकदमै भावनात्मक व्यक्तिहरू जोडिन्छन्, पीडाबाट एकदमै छटपटीबाट मेरो जीवन रहोस् नरहोस् तर बच्चा चाहियो, किनभने हाम्रो सामाजिक प्रताडित होइन, समाजको त्यो तितो बोली, परिवारले गर्ने अपहेलना, श्रीमानले दोस्रो श्रीमती ल्याउँछु भन्ने त्यो दिनरातको त्यो किचकिचापन होइन, त्यो सबैले पिल्छिएर तपाईँबाट आएर सुकुनको उनीहरूले सास फेरेका हुन्छन्।
एभ्रीवान हुनु चाहियो, बाँच्नै दिँदैन। हो हो, एक्ज्याक्टली, हो हो हो। त्यही भएर इन्फर्टिलिटीलाई अब डक्टरहरूलाई इमोसनल हुन मिल्दैन, तर निसन्तानपनलाई चाहिँ कहिलेकाहीँ त्यो तपाईँले भने जस्तो त्यो माइन्डले अर्कै कुरा गरिरहन्छ, तर मुटुले चाहिँ अर्कै कुरा भन्छ, होइन यो पेसेन्टलाई यसरी हुनुपर्छ।
हजुर।
त्यही भएर पनि हामीले पनि अब 48, 49, 50 वर्षसम्मको महिलाहरूलाई आज आइभीएफ खुल्या छ, एकचोटि जाउँ न है, समय बितिसकेको छ, आधा जीवन चाहिँ गइसकेको छ, तर पनि सन्तानको रहर छ। सोच्नु होला त कस्तो पीडा होला। 20 वर्षमा बिहे हुन्छ, 50 वर्षको मान्छे महिनावारी सिधेपछि पनि आइराख्नु भएको छ।
के महिनावारी हाम्रो सुकेपछि पनि हुन्छ बच्चा?
सम्भव छ, हामीले धेरैजनालाई गराइसकेका छौँ।
कस्तो टेक्नोलोजी आयो है अहिले।
वरदान हो, एकदम ठुलो वरदान। विज्ञानको सबैभन्दा महानतम खोजमा एउटा पर्छ आइभीएफ। केही थिएन। अब अस्ति भर्खर एउटा पेसेन्टले मलाई त्यही भनेको, केही थिएन जिन्दगीमा, सबै दिनुभयो डाक्टर साहब, त्यही भन्नुभयो, केही थिएन, अब सबै आयो।
एउटा चाहिँ लाहानको पेसेन्ट अब जानुभयो बच्चा गरेर, कहिले बिर्सिन्न है डाक्टर साहब, त्यसरी यही हो।
त्यस होइन के कहिले बिर्सिन्न, तपाईँलाई यसरी सम्मान गर्छु भन्दा तपाईँलाई चाहिँ कस्तो फिलिङ हुन्छ?
मलाई चाहिँ फिल हुन्छ कि म कति जिम्मेवारी बोकेको हो। म डक्टर मान्छे, दिनमा 50-60 जना बिरामी हेर्छु, कहिलेकाहीँ फ्रस्ट्रेटेड पनि हुन्छु, कहिलेकाहीँ आफ्नो पर्सनल रिजन पनि हुन्छ, तपाईँले भनेको नि संस्थाको पनि रिजन्सहरू हुन्छ, कहिलेकाहीँ अर्कोले गरेको गल्ती पनि आफू नै खेप्नु परिरहेको हुन्छ।
हजुर। हो
पेसेन्टको त ट्रिटमेन्ट त आफ्नै ठाउँमा छ, कहिलेकाहीँ मनले सोचे जस्तै ट्रिटमेन्ट हुन्छ, कहिलेकाहीँ एकदमै अपोजिट रिजल्ट आउँछ, कहिलेकाहीँ राम्रो हुन्छ, कहिलेकाहीँ राम्रो हुँदैन। त्यो सबै कुरा पनि दिमागमा खेलिरहन्छ। तर पनि उनीहरूलाई ट्रिटमेन्ट गर्ने बेलामा हाम्रो त्यो फ्रस्ट्रेसन पेसेन्टहरूको काममा अलिकति पनि बाधा नल्याइयोस्। आखिर त इन्सानै हो, हामी पनि मान्छे त हो नि, डक्टर पनि मान्छे हो, त्यो पनि छोराछोरी भएको समाजमा सबै कुराहरू जसरी अरूहरूले भोगिरहेको छ त्यो कुरा पनि त्यसमा थप एउटा डक्टरको जिम्मेवारी।
हो, मान्छे नै त हो। हो,
अब त्यसमा के थप्यो त, निसन्तानपन जुन कपलहरू हुन्छ उनीहरूको पनि फ्रस्ट्रेसन, उनीहरूको लाइफ, उनीहरूकोले दिएको जिम्मेवारी, बच्चा हुनै पर्यो किनभने पैसा लाग्छ, मानसिक एउटा त्यो आफ्नै मानसिक चाहिँ हिसाबले हो, आर्थिक, मानसिक, सामाजिक, अनि त्यसमा अब एउटा मेडिकल पनि जोडिदिनुहोस्, कति होला,
थेग्न सकिएको छ है।
कति ठुलो जिम्मेवारी। हजुर, कहिलेकाहीँ पेसेन्टको रिजल्ट सोचे जस्तो नआएपछि पेसेन्टलाई पछि दुःख लाग्छ, रिजल्ट हेरेर आफूलाई पहिले ओहो के भयो यो, कसरी भन्ने, कसरी भन्ने, ल तपाईँको नेगेटिभ भयो है, कसरी भन्ने, किनभने पेसेन्ट घर जान्छ, घर गएपछि घरको मान्छेहरूले यति पैसा लगाइस्, यति भयो, के फाइदा भयो?
अब कसरी गर्ने, कसरी भन्ने?
फाइदा त सबैको, इभन भगवान्ले पनि त हामीले रोपेको फसल पनि पुरा नै दिनुहुन्छ भने, अब हामी कहाँ पानीको अभाव थियो भर्खरै हेऱ्यौँ हामीले होइन, अब भगवान्ले पनि टाइममा वर्षा दिने नदिने, फसल हामीले त्यति नै हामीले त्यो चावल त्यति नै हुन्छ भन्ने छैन नि त, धान हामीले उगाएकोमा त्यति नै पाइन्छ भन्ने छैन।
हजुर, छैन।
त्यही भएर मैले भन्छु अब भगवान्ले पनि त्यो कुरामा दिन यति टाइम लगाउनु भएको छ, डक्टरलाई केही टाइम त दिनुहोस् भने। म एकजना डक्टर मान्छे, मैले विज्ञानको सहारा लिने हो, यो विज्ञान हो, चमत्कार होइन, यसको पनि आफ्नो लिमिटेसन छ।
हो,
त्यो लिमिटेसनलाई कतिसम्म सक्सेसमा चेन्ज गर्न सकिन्छ, हाम्रो च्यालेन्जेस यही हो। त्यसमा
बहुत गाह्रो छ। के भन्छन् म्याम? आउँछन् नि श्रीमान श्रीमती, बढी चाहिँ धेरै चासो, बढी चाहिँ बच्चै हुनुपर्छ, त्यसमाथि पनि छोरा र छोरी भन्लान्, के छ भन्नु न, कसरी कसरी तपाईँ उनीहरूलाई सम्झाउनुहुन्छ होइन?
कुरै नगर्नुहोस्।
के भन्छन् श्रीमान र श्रीमती मध्ये कसलाई बढी चासो हुन्छ र छोरा या छोरी चाहियो भनेर बढी चाहिँ हुटहुटी, बढी चाहिँ उस कसलाई चाहिँ बढी चासो अनि गर्छन्, के हुन्छ?
हाम्रो जुन यो समाज छ, Nepal, Bharat, South East Asia, यसमा चाहिँ के छ भने अब छोरा त चाहिन्छ सबैजनालाई, किनभने मेरो नाम अगाडि जानु पर्यो।
कुल पितृ सबै सम्हाल्ने छोरा भन्छन्,
अब त्यो मैले चाहिँ छोरा र छोरी समान हो भन्ने म मात्र एकजना सायद होइन होला, सयौँ वर्षदेखि यो कुरा आइरहेको छ, छोरा र छोरी एक समान हुन्, यो कसले भनेको छैन र सबै जतिजना हाम्रो समाजमा सरोकारवालाहरू छन्, बुद्धिमान होइन, ज्ञानीहरू, हाम्रो सन्त समाज होइन, सबैजनाले त्यही भन्छ नि, छोरा छोरी समान हो। तर पनि मान्छेहरूले चाहिँ के भन्छ, आइभीएफमा जब पैसै खर्च गरिरहेको छु भने छोरा चाहियो,
के सम्भव छ?
छैन। छोरा र छोरी इक्वली पाउने पनि हो। एउटा प्रकृतिको ब्यालेन्स बनाउनलाई छोरा पनि चाहिन्छ, छोरी पनि चाहिन्छ, सामाजिक हिसाबले पनि। त्यो आजभोलि चाहिँ अब हामी जुन समाजको हिस्सा छौँ त्यही समाजको हिसाबले पहिला चाहिँ भर्खर पास भएको बेलामा, अलि बढी यङ हुने बेलामा चाहिँ किन चाहियो छोरा भन्ने भनिदिन्थे। आजभोलि होइन, अब यसरी भन्ने कुरा छैन, ठिकै छ, छोरा पनि हुन्छ छोरी पनि हुन्छ, टेन्सन नगर्नु भने अब मिलाएर बोल्ने हो।
समयअनुसार हैन, अनि समय अनुसार, समाज अनुसार र बिस्तारै बुझ्दै जाँदा दुवैजनाको जरुरत छ नि त।
समयअनुसार चेन्ज हुनुपर्छ, समाज अनुसार। एक्ज्याक्टली। छोराछोरीमा फरक साँच्चीकै छैन, साँच्चीकै छैन। छोराले पनि माया गर्छ, छोरीले पनि माया गर्छ। संस्कार राम्रो छ भने छोरी पनि हाम्रो परिवारलाई, हाम्रो वंशलाई चाहिँ त्यति नै अगाडि लग्छ, छोरा पनि लग्छ। त्यसमा होइन छोरा चाहिँदैन छोरी मात्रै चाहिन्छ भनेर नि हुँदैन। त्यही भएर छोरा र छोरी त चाहियो इक्वली नै। आइभीएफमा अथवा एउटा डक्टर मान्छेले ठिकै छ छोरा गराइदिन्छौँ भनेर अथवा छोरी, अब छोरी त डिमान्डै हुँदैन, कस्तो समाज होला,
छोरीको डिमान्डै हुँदैन हैन, तर छोरी बिना संसार पनि चल्दैन नि।
चल्दैन, चल्दैन, चल्दै चल्दैन,
तपाईँले आइभीएफ गराइसके पछाडि ए छोरी पो भयो भनेर निराश भएको छैन नि,
छैन छैन छैन। सन्तान आएपछि खुसी चाहिँ हुन्छन्, खुसी हुन्छन्।
तर पहिलो प्रायोरिटी चाहिँ छोरा भइदियो हुन्थ्यो।
हाम्रो समाज, हाम्रो समाज।
अनि म्याम, मैले तपाईँको आइभीएफको फोटोहरू हेर्ने गरेको छु सामाजिक सञ्जाल मार्फत हैन, समाचारहरू पनि पढ्ने गरेको छु। दुईटा, तिनवटा, चारवटा हैन, कतिवटासम्म तपाईँले उपचारको क्रममा सन्तानहरू भएका छन् अहिलेसम्म?
चारवटा होइन, तिनवटा म्याक्सिमम्।
तिनवटासम्म।
हजुर, राख्न त दुईवटा ब्लास्टोसिस्ट भनेको बच्चा, पाँचौँ दिनको डे 5 को भ्रूण एम्ब्रियो, त्यसलाई ब्लास्टोसिस्ट भन्छ। दुईवटा राख्ने हो। दुईवटा किन राख्ने भनेको अहिले पनि आइभीएफमा हामीले 100% पोजिटिभ प्रेग्नेन्सी रेट ल्याउन सकेको छैन। पुरा दुनियाँभरिमा 40देखि 60%, झन् एक्सपिरियन्स भएको अलिक धेरै 20-20 वर्ष इन्फर्टिलिटी निसन्तानपनको उपचार गरेको डक्टरहरूले त 30-35% भन्छन्, उनीहरूको एक्सपिरियन्स बढी भयो।
हजुर।
40देखि 60% हो सक्सेस रेट पुरा दुनियाँमा एकचोटिमा। त्यसपछि फेरि अर्को पटक त्यही कपालमा जुन 40% बचेको हुन्छ तिनीहरू अगाडि गयो भने फेरि त्यसमा 40 to 60%लाई फेरि प्रेग्नेन्सी पाउनेछ। सो 10 जना दम्पति यदि आइभीएफको ट्रिटमेन्टको लागि हिँडिरहेछन् भने तिनीहरूमध्ये 4देखि 5लाई पहिलो अटेम्प्टमा, फेरि 2देखि 3लाई अर्को अटेम्प्टमा, फेरि 1-2लाई अर्को अटेम्प्टमा हुन्छ। सो आइभीएफको सक्सेस रेट भनेको आइभीएफ गराउँदै गए भने हुन्छ। एकैचोटि आइभीएफ गरायो त्यसैमा निरुत्साहित भएर फेल भएपछि बसे भने त्यो हो real IVF failure. IVF failure भनेको जब पेसेन्टले ट्रिटमेन्टबाट पछाडि हट्छ त्यसलाई हामीले फेलियर भन्छौँ। आइभीएफ त पुरा दुनियाँमा सन्तान गराउने एउटा यस्तो वैज्ञानिक यो चमत्कारै आएको छ, यसले क्रान्ति ल्याएको छ यो फिल्डमा। एभ्री डे नयाँ नयाँ ट्रिटमेन्टको अप्सन आइरहेछ, कसरी सस्तो बनाउने, सबभन्दा मेन त कसरी सस्तो, एक्ज्याक्टली कसरी पुर्याउने।
हजुर, जनमानसमा सबैमा कसरी पुर्याउने हैन, सबैको पहुँचमा।
जसरी कि अब हाम्रो नेपाल सरकारले आमा सुरक्षा लागू गर्नु भएको रहेछ होइन, त्यो प्रोग्राम। यसको कारणले कतिजना आमाहरू जुन पैसाको अभावमा प्राइभेट हस्पिटलमा जान सक्दैनथिए अनि प्राइभेटमा जान सक्दैनथिए, सरकारीमा चाहिँ बेड हुँदैन, बिरामीको चाप धेरै हुन्छ, तिनीहरू पनि के गरून्।
हो
सो आमा सुरक्षाको कारणले सरकारले यो यति राम्रो प्रोग्राम ल्याउनु भएको छ कि अब मातृ मृत्यु दर एकदमै घटेको छ नेपालमा। यसरी नै आइभीएफलाई पनि सस्तो गर्ने दुनियाँमै आइरहेछ। पैसाको त कुरा प्रत्येक मान्छेलाई हुन्छ, प्रत्येक मनुष्यलाई हुन्छ कि पैसा जति कम भयो ट्रिटमेन्ट त्यति नै राम्रोसँग गराउँछ।
हो,
किनभने आर्थिक जुन विषय छ यो एउटा ठुलो कुरा हो ट्रिटमेन्टमा। पैसै छैन भने पैसै छैन कसरी, एक्ज्याक्टली कस्तो दुःख लाग्दो कुरा कि पैसा छैन, सन्तानमा त सबैको अधिकार छ नि त।
आर्थिक अभावले पनि मान्छेहरू कति वञ्चित भएका छन् नि त। हो
पेसेन्टहरू कहिलेकाहीँ आउँछ अनि मैले आइभीएफ भन्ने बेलामा डाक्टर साहब साह्रै गरिब छौँ, अनि मैले त्यही कुरा गर्छौँ, बाबु गरिब छौ भने मैले ट्रिटमेन्ट त अर्को भन्न मिल्दैन। जुन ट्रिटमेन्टको फेरि भोलिको दिनमा चाहिँ डाक्टर मोनिका यहाँ गएको थिएँ अनि आइभीएफै भनिदिनु भएन, मेरो टाइम वेस्ट भयो, त्यो अलिअलि पैसा पनि त वेस्ट त भयो नि।
भयो।
त्यही भएर जसलाई साँच्चीकै आइभीएफ चाहिन्छ उहाँलाई हामी आइभीएफै भन्छौँ, जसलाई आइभीएफ चाहिँदैन उहाँलाई हामी आइभीएफ भन्दै भन्दैनौँ।
कति लाग्छ म्याम लागत यसमा? लगभग
लाखौँमै लाग्छ।
लाखौँ भन्दा पनि दसौँ लाख माथि लाग्छ कि?
होइन होइन होइन, नो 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 नो, 3-4 लाख जति टोटलै लाग्छ, त्योभन्दा बढी हामीले मधेस प्रदेशमा।
ए
अनि यो मैले सबै कुरा भनेको हो, तपाईँको आउने जाने खर्च भयो, तपाईँको औषधि खर्च भयो, ल्याब टेस्ट भयो, आइभीएफ गर्ने टोटल। किनभने मधेसमा त हामीलाई त आफ्नो आर्थिक स्थितिको थाहा छ नि त, हाम्रो जुन पपुलेसन छ,
हजुर हजुर। आर्थिक स्थिति राम्रो हुँदाहुँदै पनि छोरी र बुहारीमाथि त्यति खर्च गर्न पनि रुचाउँदैनन्।
मेबी yes, maybe yes, yes exactly.
हो एकदम। बरु अर्को श्रीमती ल्याउन। यो तपाईँले कुनै तपाईँमा होइन कुनै महिलाले भनेको घटनाहरू यस्तो कुनै समाजमा तपाईँले अनुभव गर्नुभएको छ?
कुरै नगर्नुहोस्, कति धेरै कस्तो लाग्छ। आफ्नै दिदी निसन्तान हुँदा बहिनीलाई लिएर आएको मान्छे दोस्रो बिहे गरेर एउटै घरकै दुईटा छोरीसँग बिहे गरेको
अनि बहिनीको चाहिँ भयो?
भएन, श्रीमानको शुक्राणु नै छैन। अब हेर्नु न, प्रब्लम छ पुरुषमा, बिहे आफूले अर्को श्रीमतीसँग गर्नुभयो, त्यो पनि बहिनीसँग, कस्तो विडम्बना।
कस्तो विडम्बना।
अनि किनभने हाम्रो जुन यो समाज छ यो पुरुष प्रधान समाज हो। पुरुष प्रधान समाजको माइन्डमा यो स्वीकार्य नै छैन कि पुरुषमा पनि
नपुंसकता हुन्छ भनेर
इन्फर्टिलिटी मतलब अब हुन्छ नि बच्चै नपाउने क्यापेसिटी।
त्यो स्वीकार्नै तयार छैन नि। महिलामा मात्रै हुन्छ समस्या।
दुईजनाको बिहे भयो, एउटै घरकी दुईटा केटी, ठुली छोरी कान्छी छोरी, अनि श्रीमानमा चाहिँ शुक्राणु नै छैन। अब भन्नु, अनि भन्छ फेरि अर्को बिहे पनि गर्छु। अस्ति एकजना बहिनीले मलाई भन्दै हुनुहुन्थ्यो, यति पैसा खर्च गर्न भन्दा त अर्कै बिहे गराइदिन्छौँ, बच्चा भइहाल्छ नि, यसले पनि पोसिहाल्छ। सम्मान छैन महिलाको, कति सम्मान छ हाम्रो समाजमा। ल हेर्नुहोस् त, यो कुरा सुनेर कस्तो लागेको होला।
उसले कहिले पछाडि फर्केर हेर्दैन, के कारणले भएको हो त यो, हामी दुवैजना गएर चेक गराउँ न त भन्ने दम्पति त कमै आउँछन् नि।
पहिला मैले टेस्ट चाहिँ सुरुमै लेख्थेँ, श्रीमानको पनि श्रीमतीको पनि। अब आजभोलि चेन्ज प्याटर्न के भएको छ भने पहिला श्रीमतीको जाँच गराइहालौँ, अनि केही दिनपछि श्रीमानको पनि त्यो पनि अलिकति कन्भिन्स गरेर गरौँला भनेर आउँछ।
किन तपाईँ मान्नुहुन्छ?
म मान्नै पर्यो, किनभने अब मैले भने कि नि म यो समाजमै रहने डक्टर हो नि त। मैले यदि सामाजिक रीतिहरूको हिसाबले अलिकति प्याटर्न चेन्ज गरेर गर्न सकेँ भने कम्तीमा उपचार त गराउनुहुन्छ।
अनि म्याम के सुन्नमा आउँछ मान्छेहरूलाई के भ्रम छ भने आइभीएफ भनेको त मेरो बच्चा हुँदैन श्रीमानहरूमा के पुरुषहरूमा। तपाईँमा कतिको तिनीहरूले भन्छन् आएर त्यस्तो के भन्छन्?
आइभीएफमा समाजमा चाहिँ सबले त्यही भन्छ, सुईको बच्चा। अनि त्यसैको कारणले हामीले तपाईँलाई हेर्नुभयो होला, हामीले भिडियो बनाउने बेलामा पनि हामीले त्यो पछाडि उभिएर भिडियो बनाउँछौँ, दम्पतिको फेस चाहिँ देखाउँदैनौँ। अब कसैले होइन ठिक छ हामीले केही प्रब्लम छैन भन्ने त कमै हुन्छन्, तर चाहिँ हामी चाहिँ मेरो मात्र फेस देखाउँछौँ, दम्पतिको फेस उनीहरूले देखाउनै चाहन्न। किनभने समाजमा चाहिँ के भन्छ, सुईको बच्चा हो, अर्काको बच्चा हो, त्यस्तो हुँदै होइन। आइभीएफमा नेचुरली जसरी श्रीमानको शुक्राणु र श्रीमतीको डिम्ब इस्तेमाल हुन्छ, त्यसरी नै हामीले पनि आइभीएफमा महिलाको त्यो अन्डाशयबाट त्यो अन्डा लिने हो अनि पुरुषको शुक्राणु लिने हो, तिनीहरूलाई दुईटालाई बाहिर ल्याबमा मिलाउने हो र एउटा भ्रूण बनाउने हो।
हजुर,
अब श्रीमान र श्रीमती दुवैजनाको नै हुन्छ त्यो, तर आफ्नै बच्चा हुन्छ, बायोलोजिकल चाइल्ड उनीहरूकै हुन्छ।
आफ्नै बच्चा हुन्छ।
यदि कुनै पुरुषमा शुक्राणु छैन, कमी छ भने त आइभीएफ हुन्छ आफ्नै शुक्राणुले, शुक्राणु छँदै छैन भने दाताकोबाट शुक्राणु इस्तेमाल हुन्छ। महिलाको उमेर पुगिसकेको छ, अथवा क्यान्सरको कुनै ट्रिटमेन्ट भएको छ अथवा कुनै अपरेसनको कारणले डिम्बाशय छैन भने अनि त्यो अन्डा लिने हो दाताबाट। त्यस्तो केसमा मात्रै donor eggs or donor sperms use गरिन्छ। Otherwise 70 to 80% of the times हामीले डोनरहरू युज गरिन्न, आफ्नै शुक्राणु आफ्नै अन्डा लिने हो। त्यही भएर पनि हामी भन्छौँ आइभीएफ अन्तिम अप्सन छैन। आइभीएफको लागि यदि साँच्चीकै प्रब्लम छ भने उमेर रहँदा आइभीएफ गराउने। त्यसमा चाहिँ के हुन्छ भने बायोलोजिकल आफ्नै चाइल्ड हुन्छ।
हजुर।
अब हामी 40-45 कटिसकेपछि बल्ल डक्टर कहाँ जान्छौँ भने त महिलाहरूको त डिम्ब चाहिँ अलिकति क्वालिटी चाहिँ घटिसकेको हुन्छ, क्वान्टिटीको त कुरै नगरौँ। पुरुषहरूको शुक्राणु हुन्छ, डिफेक्ट त्यसमा पनि हुन्छ, एज भएपछि डिफेक्ट त शुक्राणुमा पनि आउँछ, तर महिलामा चाहिँ बढी देखिन्छ। सो हामीले चाहिँ यदि 22 वर्षको मान्छेमा, केटा मान्छेमा शुक्राणु छैन भने उहाँ चाहिँ 40 वर्षसम्म किन कुर्ने?
हो।
हामी कहाँ कतिचोटि पेसेन्टहरू आउँछ जसलाई आइभीएफ बाहेक अरू कुनै अप्सन हुँदैन। उनीहरूले चाहिँ के भन्छ, अहिले उमेर कहाँ पुगेको छ अथवा अहिले त बिहेको 4-5 वर्ष मात्रै भएको छ। उनीहरूले त्यो गोल्डन टाइम हाम्रो बितिसक्छ भने चाहिँ बुझ्नुहुन्न। हाम्रो कुरा चाहिँ यही छ समाजमा बुझाउने कि आइभीएफ भनेको आज भोलिको अन्तिम अप्सन चाहिँ छैन। अब त यो कोही कोही पेसेन्टको लागि त this is the first and only option.
हो।
अब अरू कुनै त्यो अप्सन चाहिँ छैन भने let's go for IVF.
त्यो जनचेतनाको कमीले गर्दाखेरि चाहिँ भौतारिरहेका हुन्छन्, हुन्छ कि होइन?
Exactly, हो,
समयमै गऱ्यो भने त बच्चाहरू पनि हुर्किन्छन्, सबै चिज त समयमै हुन्छ नि त।
एक्ज्याक्टली, यस यस, एकदम एकदम ठिक कुरा गर्नुभएको छ। टाइममा बच्चा पायो भने नम्बर 1 त त्यो बायोलोजिकली पनि आफ्नै चाइल्ड हुन्छ, न अर्काको शुक्राणु लिनुपर्छ न अर्काको डिम्बबाट अन्डा लिनुपर्छ।
हो।
सेकेन्ड कुरा त्यो बच्चा आफ्नो आँखा अगाडि हुर्किन्छ पनि। अब हामी आफै नै 50-55 वर्षको भइसकेका छौँ भने त्यो बच्चा वयस्क भएपछि उसको जिम्मेवारी कसले लिन्छ? किनभने हामी त 75-80 वर्षसम्म पुगिसक्छौँ।
गाह्रो छ।
सो बच्चालाई ल्याउने मात्र होइन, पोसिनु पनि पर्यो, पालन पोषण गर्नु पर्यो।
त्यसको ओहो।
सो हामीले एज प्रजनन विशेषज्ञ चाहिँ के भन्छौँ भने म्यारेज भएपछि यदि 1-2 वर्ष हामी सँगै बसिरहेछौँ र बच्चा बसिरहेको छैन भने डक्टरलाई गएर भेट्नुहोस्।
समयमा उपचार गर्यो भने होइन त्यसको समाधान हुन सक्छ।
यस यस, के थाहा त्यो टाइममा आइभीएफ चाहिँदैन कि सिम्पल ट्रिटमेन्टले नै हुन्छ कि, त्यही भएर।
हो।
अनि यो ओझा
धामी झाँक्री।
धामे झाँक्री अब के भन्ने, यो त उसको कुरै छोडिदिनुहोस्। 5 वर्ष 6, अस्ति एकजनाले मलाई भन्दै हुनुहुन्थ्यो 1 लाख त मैले ओझालाई दिएँ, अनि मैले डक्टरलाई त 1 लाख दिनु पनि पर्दैन होला जस्तो लाग्छ
त्यही त।
इनिसियल ट्रिटमेन्टमा।
कति वर्षको उमेरमा चाहिँ यो आइभीएफ गराउन चाहिँ अलिकति हाई रिस्क हुँदैन, के छ म्याम?
हामी आइभीएफ एज डिपेन्डेन्ट हुन्छ सक्सेस रेट, त्यो पनि महिलाको एज डिपेन्डेन्ट हुन्छ बढी।
हजुर।
जति महिलाको एज कम छ त्यति नै आइभीएफको सक्सेस हाई हुन्छ। 35 कटिसकेपछि आइभीएफको सक्सेस रेट धेरै लो जान्छ। 40 वर्ष कटेपछि त भन्छ 5 देखि 7% मात्रै पोजिटिभ प्रेग्नेन्सी रेट आउँछ।
हजुर।
सो यदि आइभीएफै गर्नुपर्ने भने हामी चाहिँ कम्तीमा केही नभए भने त 30 देखि 35, 30 देखि 35 वर्षको गर्नै पऱ्यो भने अब यति एजको भित्रमा हामीले गरिहाल्नु पर्ने हुन्छ। त्यसपछि महिलाहरूको डिम्बाशयमा अन्डाको क्वालिटी पनि क्वान्टिटी पनि एकदमै घटेर जान्छ, जुन कि 40 पछि त एकदमै छिटो छिटो एकदमै घट्छ, हजुर एकदमै रिड्युस हुन्छ।
रिड्युस हुन्छ। हजुर।
त्यही भएर चाहिँ अब हामीले हाम्रो जुन 20को उमेर छ, 20 देखि 30को जुन यो दशक छ, यसमा यदि हामी नेचुरल प्रेग्नेन्सीको चाहमा छौँ भने, यदि हामी 30तिर गइरहेछौँ भने अनि हामीलाई ट्रिटमेन्ट चाहिन्छ भने this is the best age कि अब आइभीएफ चाहिँ सोच्ने कुरा आइसकेको छ भनेर।
हजुर। जस्तै म्याम, आइभीएफ गराइसके पछाडि होइन जन्मिन्छ नि बच्चा, उनीहरूलाई चाहिँ होइन महिलाको स्तनपान गराउनलाई होइन आमाको, त्यसमा चाहिँ के छ समस्याहरू हुन्छ कि हुँदैन, के छ अवस्था?
जनरल जसरी हाम्रो नेचुरली पाउने बच्चाहरू छन् त्यसरी नै त्यो बच्चाहरू पनि हुन्छन्। त्यो पाउने प्रक्रिया पनि त्यही हो, स्तनपानको प्रक्रिया पनि त्यही हो। बच्चाहरूमा कुनै जुन विकारहरू छन् अथवा छैनन् त्यो पनि सेम हो, केही फरक पर्दैन, नो डिफरेन्स। कुनै पनि किसिमको त्यो समस्याहरू अहिलेसम्म आइभीएफको बच्चाहरूमा देखेको छैन।
त्यस्तो केही खास देखिएको छैन है।
ठिक।
जस्तै तपाईँ विगत 3 वर्षदेखि कन्टिन्यू एकदमै आइभीएफ निसन्तानपनलाई चाहिँ सन्तान होस् भनेर तपाईँले काम गर्दै हुनुहुन्छ र गराइ पनि रहनु भएको छ।
हजुर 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 हजुर।
एकदमै खुसीको पल, वाह आज मोनिका यादव त आज प्राउड फिल गर्छु भन्ने मुमेन्ट कुन दिन आएको छ म्याम?
महादेवको कृपाले प्राउड मोमेन्ट त एभ्री डे नै आउँछ हैन, तर अब मैले त्यसलाई एज अ प्राउड मोमेन्ट चाहिँ हेर्दैन। आजभोलि मैले त्यो चाहिँ एउटा गढीमाईले म माथि एउटा अर्को कृपा गरेँ कि मैले एउटा मौका पाएँ, एउटा अवसर पाएँ कि एउटा निसन्तान कपाललाई, दम्पतिलाई ल तपाईँ प्रेग्नेन्सी भयो है भन्ने, त्यो चाहिँ अब हुन्छ नि मेरो क्यारियरभरि भन्न पाऊँ भनेर प्राउड मोमेन्ट आजभोलि चाहिँ लागि नै रहेको छैन। मैले त्यसलाई एउटा आशीर्वादको रूपमा लिन्छु र एउटा एज पछि आफ्नो जुन उपलब्धिहरू हुन्छन् त्यो उपलब्धि नभइकन त्यो जिम्मेवारी बन्छन्।
हजुर, जिम्मेवारीमा लिनुभएको छ।
हजुर
तपाईँ अहिले सूर्य आइभीएफको नेतृत्व गर्दै हुनुहुन्छ, हस्पिटलको नेतृत्व गर्दै हुनुहुन्छ होइन?
हजुर
के रहेछ नेतृत्व? महिला हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, अझै रिस्कको काम गर्दै हुनुहुन्छ नि, आमा पनि हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, समाज पनि छ। अघिदेखि भनिरहनु भएको छ म यस समाजभन्दा बाहिरको होइन, म यही समाजमा बस्नु छ, यही समाजको प्राणी हो, म हरेक क्रियाकलाप चाहिँ समाजलाई अपच्य हुने गरेर गर्दिनँ भन्दै हुनुहुन्छ।
हो हो हजुर।
के छ सबैलाई ब्यालेन्स मिलाउँदा होइन, कसरी नेतृत्वमा तपाईँ सफल हुँदै हुनुहुन्छ?
नेतृत्व सूर्य हस्पिटलको चाहिँ म सेयर गर्छु मेरो श्रीमानसँग। हामी दुईजनाको नै यो एउटा सपना नै थियो।
सपनाको महल।
हजुर, मैले एक्लै नेतृत्व गरिरहेको छु भने चाहिँ मैले भन्न मिल्दैन। यसमा चाहिँ मेरो जुन एक्सिलेन्ट टिम छ, कोर टिम, त्यसले हेल्प गरेकै हो। सो नेतृत्वको चाहिँ मलाई चाहिँ के लाग्छ भने चारवटा स्तम्भ छन्।
हजुर,
त्यो पनि महिलाले गर्ने कार्य, जसरी आफूले कस्तो राम्रोसँग हुन्छ नि, अब हामी फ्यानै छौँ तपाईँहरूको, कसरी एक्ज्याक्टली
हामी बिस्तारै कर्म गर्दैछौँ, फलको आशा त अब समयले दिन्छ म्याम।
समयले दिन्छ, एक्ज्याक्टली। त्यही भएर महिलाको नेतृत्व चाहिँ अलिकति फरक खालको कसरी हुन्छ भने नम्बर 1 त महिलाहरू चाहिँ अनुशासित चाहिँ बढी हुन्छ, डेफिनेटली डिसिप्लिन चाहिँ हुन्छ महिलाहरूमा सुरुदेखि। सायद मैले भनेको नि हामी यो समाजको हिस्सा छौँ, हाम्रो समाजले नै सायद केटी बच्चाले यसरी बस्नुपर्छ भनेर सुरुदेखि नै एउटा अनुशासन हामीले, त्यसमा रङ के पनि छैन, त्यसमा चाहिँ गलत के पनि छैन।
हजुर,
केटालाई पनि चाहिन्छ अनुशासन, तर हामीलाई चाहिँ बढी दिएको भएर हामीलाई एउटा फाइदै भएको हो, यसमा नोक्सान चाहिँ के पनि छैन। सो नम्बर 1 अनुशासन महिलाहरूको जुन नेतृत्वमा। सेकेन्ड जुन हाम्रो छ त्यो हामी मल्टिटास्किङ गर्न मिल्छ, जसरी होइन आफू पनि होइन भने नि श्रीमती पनि छु, आमा पनि छु, डक्टर पनि छु, म त गृहिणी पनि छु, खानासाना पकाउनेहरू सबै होइन त्यो पनि हेर्ने हो, अनि बिजनेस वुमेन पनि भन्नु पर्यो, अनि डक्टरको प्रोफेसन जुन छ त्यो पनि भयो।
हो।
सो सेकेन्ड is तपाईँको मल्टिटास्किङ। महिलाहरू चाहिँ मल्टिटास्कर हुन्छ, प्रत्येक महिला, म तपाईँ मात्र होइन। तपाईँ बाहिर हामी हेर्छौँ बच्चालाई पनि लिएको छ, खाना पनि पकाएछ, कोही कोहीले चाहिँ आफ्नो अब काम पनि गरिरहेको छ होइन, बच्चालाई स्कुल पनि पठाएछ,
कुनै कुनै महिलाले त दुईटा घर पनि सम्हाल्नु परेको हुन्छ, माइती र आफ्नो ससुराल।
दुईवटा घर पनि सम्हालेको हुन्छ। Yes yes yes. So multitasking number 2। Third चाहिँ हामी चाहिँ के छ हाम्रो, हामीलाई चाहिँ रिसोर्स म्यानेजमेन्ट गर्न आउँछ होइन। अब हामी 2000मा पनि घर चलाइदिन्छौँ, हामी 20,000मा पनि घर चलाइदिन्छौँ, हामीलाई लाख रुपियाँ दियो भने हामी घर चलाइदिन्छौँ। सो हामीले म्यानेजमेन्ट गर्न आउँछ, फाइनेन्स म्यानेजमेन्ट।
हजुर,
सो महिलाहरूको चाहिँ यो एउटा चाहिँ स्ट्रङ चाहिँ इम्प्याक्ट छ। थर्ड।
त्यसपछि फोर्थ चाहिँ के छ भने बाई नेचर नै हामी चाहिँ दिनेवाला छौँ, हामीले प्रत्येक कुरा दिन्छौँ होइन सोसाइटीलाई। अनि अब कुनै पनि कुराको हामीलाई धेरै चाहिँ हामीलाई आफूलाई चाहिँ धेरै त्यो सोच्दैनौँ होइन, ठिक छ दिइहाल्ने नि, केही छैन होइन, बच्चा छ, खाना छ, कोही माग्न आएछ भने त्यो पनि ठिकै छ, केही छैन होइन।
सोच्दैनौँ।
कसैले होइन दिदी यो छैन, यो हुन्छ भइहाल्छ नि भाइ, केही छैन। सो महिला जुन हुन्छ भन्छ नि, हाम्रो मनुस्मृतिमा पनि लेखेको छ जुन कि देवी तिमी चाहिँ मात्र दिन जान्छौ, लिन चाहिँ सोचेको छैन। त्यही हो।
कस्तो मिठोसँग तपाईँले यसको व्याख्या गर्नुभयो।
हजुर हजुर, होइन त्यही हो।
सोचेर आउनुभएको थियो नेतृत्वको कुरा?
छैन, यो कुरा चाहिँ सुरुदेखि नै देखेको हो मैले सोसाइटीमा। मैले भने नि म समाजभित्रको मान्छे, अनि आफ्नो मम्मीलाई हेरेँ, दिदी बहिनीलाई हेरेँ, आसपासको समाजको, इभन मेरो हस्पिटलमा जुन हाम्रो सफाई कर्मचारीहरू छन् उनीहरूलाई हेर्नु, पढेको हुँदैन होइन, त्यसपछि घरबाट बाहिर निस्किन्छ, काम पनि गर्छन्, पैसा पनि लिन्छन्, त्यो पैसा एउटा सीमित आय हुन्छ नि होइन कर्मचारीको, त्यो सीमित आयमा घर चलाउनुहुन्छ, बच्चाहरूलाई पढाउनुहुन्छ, दिनभरि काम गरेर थाकेर पनि जानुहुन्छ।
हजुर।
सो मैले आफ्नो आसपासको महिलाहरूलाई पनि हेर्छु, त्यो महिलाहरूले कसरी काम गरिराख्नु भएको छ। मेरो पेसेन्टले अथवा मेरो घरमा काम गर्ने बहिनीले चाहिँ मसँग 500 रुपियाँ लिएर गयो भने हिजो के के गर्यो त्यो 10वटा कुरा गिनाइदिन्छ। कम सोर्समा कसरी खुसी बस्ने त्यो पनि महिलालाई हेर्नुपर्छ।
महिलाले जानेका हुन्छन्, यसको सिप हुन्छ महिलामा।
जानेका हुन्छन्, यस उहाँको सिप हुन्छ।
मोनिका म्याम, एउटा महिला सफल हुनलाई, सक्षम हुनलाई उसले जन्मघरमै फ्यासिलिटी पायो, सक्षम बन्यो भने चाहिँ सक्षम हुने रहेछ भन्ने कुरा तपाईँले प्रमाणित गर्नुभएको छ।
हजुर,
किनभने जन्मिँदाखेरि कस्तो स्कुलिङ पायो, उसको परिवारमा अनुशासनको कुरा गर्नुभयो यहाँले, धैर्यताको कुरा गरिरहनु भएको छ होइन, खुसीको कुरा गरिरहनु भएको छ र समझदारीको पनि कुरा गर्दै हुनुहुन्छ।
यस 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 यस।
के रहेछ एउटा महिला सफल हुनुमा चाहिँ उसको श्रेय चाहिँ कसलाई जान्छ सबैभन्दा पहिला?
श्रेय चाहिँ सबभन्दा पहिला आमा बुवालाई जान्छ। आमा बुवाले बच्चालाई जन्माएपछि त्यो परिवारमा छोरीलाई छोरा बराबरको एजुकेसन, छोरा बराबरको नै त्यो अपर्च्युनिटी, अनि त्यति नै फाइनेन्स अनि संस्कार। तिमी पनि तिम्रो दाई अथवा भाइको बराबरै छौ है छोरी, काम गर राम्रोसँग ल, हामी छौँ भनेर त्यस्तो भन्ने आमा बुवा मैले पाएको हो। 100% मेरो प्यारेन्ट्सलाई आज पनि यदि मैले यहाँ बसेर जुन कुरा गर्दैछु मेरो आमा बुवाले मलाई सिकाएको छ,
संस्कार,
संस्कार पनि सिकाएको छ। कुनै कर्तव्य कुनै पनि हालतमा हार नमान्ने उहाँहरूले सिकाएको।
कर्तव्य पनि।
कस्तो तिमी ठाउँमा बसेका छौ, तिमीलाई जति डिफिकल्टी भए नि तिमी चाहिँ नहार है भनेर उहाँले देखाएको पनि हो र मैले हेरेर पनि सिकेको र उहाँले सिकाएको पनि हो। सो नम्बर 1 पेरेन्ट्स, तपाईँको फ्यामिलीले कस्तो कुरा तपाईँलाई एक्जाम्पलको रूपमा देखाएको छ। हामी कुराहरू त सिक्छौँ हेरेर पनि त। सो आमा बुवालाई, त्यसपछि अब तपाईँको सेकेन्ड घर श्रीमान होइन, आमा बुवा र स्कुल त हाम्रो बच्चामा हुन्छ। हाम्रो मेन लाइफ कहिले सुरु हुन्छ? बिहेपछि।
हो,
बिहेपछि कस्तो घर पाएको, श्रीमान कस्तो हुनुहुन्छ, श्रीमानको फ्यामिली, एक्सटेन्डेड फ्यामिली कस्तो छ भनेर मैले चाहिँ श्रीमानको रूपमा साथी पाएको हो। मेरो हस्बेन्ड चाहिँ राम्रो मान्छे,
कस्तो मजाले प्रशंसा गर्दै हुनुहुन्छ श्रीमानको।
होइन राम्रो मान्छे होइन, उहाँ चाहिँ he is a very good man, त्यो साथी नै हो। मेरो ड्याडीले मेरो श्रीमानलाई त्यो भन्छ नि आफूले नजन्माएको छोरा जस्तो भन्नुहुन्छ, किनभने उहाँ डिट्टो मेरो ड्याडी जस्तो हुनुहुन्छ। भन्छ नि केटीहरूले चाहिँ आफ्नो ड्याडी खोज्छ श्रीमानमा, आफ्नो बुवाको जस्तो छवि हुनु पर्यो श्रीमानमा।
अनि लक्कीली मैले यतातिर ड्याडीलाई छोडेँ, यतातिर श्रीमान पाएँ। त्यो श्रीमान पनि फेरि मेरो ड्याडी जस्तै अनुशासित पनि, पढे लेखेको पनि, अन्डरस्ट्यान्डिङ पनि, अनि फेरि प्रोफेसन पनि हाम्रो सेम मिलेको छ। अनि कहिले पनि यो नगर्ने है, मैले सूर्य आइभीएफ खोल्छु भनेर खोल्नुपर्छ, अनि यो पेसेन्टलाई अलिकति हेल्प गर्नुपर्छ, गर्नुपर्छ। मैले खास चाहिँ अलिकति कम संसाधनको मान्छे, नेपालमा म आएँ। अनि अब आमाको बुवाको घरमा त के हुन्छ, हाम्रो जिन्दगी हाम्रो दुनियाँ भनेको के हो, त्यो घर मात्र, माइती।
हो
हामी जब बिहे गर्छौँ अनि हामी एउटा समाजमा जान्छौँ, त्यो दुनियाँ बनाउनु पर्छ।
हो,
त्यसपछि त्यो दुनियाँमा आएपछि मैले चाहिँ के देखेँ भने यो दुनियाँमा सम्पन्न पनि छन्, विपन्न पनि छन्, सामान्य पनि छन्, अलिकति कमतर पनि छन्, हामीभन्दा बढी त कति कति।
सामान्य अवस्थाका छन्। कति
हामीभन्दा बढीवालाहरूलाई ओन्ली फर प्रोग्रेस हेर्नुपर्छ, डाहको लागि हेर्नु हुँदैन।
हो,
तर हामीभन्दा कमलाई हामीले आफूलाई धरतीमा राख्नलाई हेर्नै पर्छ। हेरौँ उनीहरू कसरी काम गरिरहेछन्। मेरो मम्मीले मलाई सिकाएको कुरा हो यो। हामीभन्दा बढी पैसा भएको छ भने तिनीहरूलाई हेर्ने, उनीहरूसँग सिक्ने, प्रोग्रेस कसरी गर्ने, डाह नगर्ने। हामीभन्दा मुनिको लेभलको मान्छेहरूलाई हेर्नुपर्छ, तिनीहरूलाई सपोर्ट गर्नुपर्छ, उनीहरूसँग सिक्नुपर्छ लाइफमा कसरी सिम्पल तरिकाले पनि बाँच्न सकिन्छ।
सपोर्ट गर्नुपर्छ।
अनि उनीहरूलाई हेर्ने।
हामी पैसाको कुरा गरिरहेछौँ, लेभलको कुरा गरिरहेछौँ होइन? कति बेर पैसाले पुग्ने रहेछ म्याम?
पैसाले जतिले नै पुग्छ। तपाईँ कम पनि कमाएर खुसी बस्न सक्नुहुन्छ, तपाईँ धेरै कमाएर पनि खुसी पनि बस्न सक्नुहुन्छ। दुःख र सुख सायद पैसा जरुरी छ त्यसको लागि, तर पैसा मात्र चाहिन्छ भने छैन,
पुग्छ कति बेर? ल पैसाले पुग्यो,
पुग्दैन।
खुसी के रहेछ
खुसी चाहिँ आफन्तको साथ,
आफन्तको साथ।
ओन्ली आफन्तको साथ
अनुशासन हामी भन्छौँ नि, डिसिप्लिन के रहेछ यो जीवनमा हाम्रो कति इम्पोर्टेन्ट छ यस।
100% एकदम चाहिन्छ। अनुशासनहीन मान्छेको समाजमा कुनै ठाउँ नहुनुपर्ने
धैर्यता हामी भन्छौँ नि, धैर्य गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो भन्छ, धैर्यता के रहेछ?
हो। दुःखमा धैर्य र सुखमा पनि धैर्य चाहिन्छ, दुईटामा चाहिन्छ। दुःखमा काट्नलाई धैर्य चाहिन्छ, सुखमा घमण्डी नहोस् भनेर धैर्य चाहिन्छ।
तपाईँ यति धेरै ज्ञानको कुरा गरिरहनु भएको छ होइन, आध्यात्मिक कुरा गरिरहनु भएको छ, के छ यसको राज के हो म्याम?
यसको राज भनेको मलाई बचपनमा बच्चामै मेरो ड्याडीले चाहिँ अब धर्मको कुरा आयो, हामी चाहिँ अब सनातन मान्ने, अनि मेरो ड्याडीले चाहिँ यो धर्मले चाहिँ कसैलाई ठुलो सानो भन्दैन, यो धर्मले चाहिँ के भन्छ भने आफ्नो काम गर्ने, तपाईँले भने जस्तै फलको आश नगर्ने, आफ्नो काम गर्नुहोस्, आउँदै गर्छ, तपाईँको भाग्यमा भगवान्ले जे लेखेको छ त्यो तपाईँले पाउनुहुन्छ। यदि तपाईँको मनको पाए एकदमै राम्रो, यदि तपाईँको मनको पाएन भने कुर्नुहोस्, विश्वास गर्नुहोस्, त्यो पनि पाउँछ। त्यही भएर मैले चाहिँ त्यही सिकेको हो। अनि म जसरी जसरी आफ्नो डक्टर प्रोफेसनमा उठ्दै गइरहेको छु, म त्यति नै आध्यात्मतिर पनि जान्छु, किनभने आध्यात्मले मलाई रङ कुरा गर्नबाट बचाउँछ, रोक्छ।
रोक्छ। तपाईँ मधेस प्रदेशमा रहेर मधेसमा महिलाको धेरै नै पीडा छ म्याम, हिंसा छ, अत्याचार छ, जुन बाहिर निकाल्नुपर्ने अवस्था छ, जुन चाहिँ गुम्सिएका कुरा, जुन चाहिँ कसैलाई भन्न नसकेको कुरा तपाईँलाई भन्छन् नि आएर, त्यस्ता महिलाहरूको लागि तपाईँ के सन्देश दिन चाहनुहुन्छ? त्यो परिवारको लागि, त्यो श्रीमानको लागि, त्यो जेठानी, नन्द, आमाजो, सासू ससुरा र परिवार अनि समाजको लागि। तपाईँ एउटा महिला चाहिँ निसन्तानपन हुँदाखेरि उनले भोगेको पीडामा अझै मलमपट्टि लाउनुको सट्टा नुनचुक छर्किने गर्छ नि समाजले, यसलाई तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
मैले चाहिँ समाजलाई चाहिँ के भन्छु, पहिला त मैले महिलाहरूलाई नै सिकाउँछु।
हजुर।
मेरो ओपिडीमा जब महिलाहरू आउँछ नि, त्यो टाइममा कहिलेकाहीँ चाहिँ उनीहरूले के भन्छ भने म श्रीमानलाई बोलाइदिन्छु, उहाँलाई भनिदिनुहोस्। अनि ठ्याक्कै त्यही टाइममा चाहिँ म के भन्छु भने हुन्छ, म श्रीमानलाई भन्छु, केही छैन, तर सबभन्दा फर्स्ट तपाईँ आफ्नो भ्याल्यु बुझ्नुहोस्,
महिलाको भ्यालु।
महिलाको भ्याल्यु, आफ्नो भ्याल्यु, म चाहिँ के हो, म चाहिँ को हो, अनि मेरो भ्याल्यु चाहिँ के छ, के बच्चा मात्र पाएर मेरो भ्याल्यु बढ्ने हो कि मेरो आफ्नो कारणले मेरो भ्याल्यु बढ्ने हो कि? नम्बर 1। सेकेन्ड, तपाईँ आफ्नो बिमारीको बारेमा परिवारलाई बुझाउन जरुरी छ, किनभने फाइनेन्समा हेल्प गर्ने, मानसिक तरिकाले हेल्प गर्ने उनीहरूले गर्छन्, तर पहिला आफू बुझ्नुहोस्। अरूलाई बुझाउन भन्दा अगाडि पहिला आफै बुझ्नुहोस्, अनि बुझेर अनि एउटा इन्डिपेन्डेन्ट अनि डिसिजन लिनुहोस्। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यही भएर मैले फर्स्ट टाइममा ओपिडीमा आउने बित्तिकै महिलाहरूलाई एउटा कुरा चाहिँ यो भन्छु कि पहिला आफ्नो भ्याल्यु बुझ्नुहोस्। यदि मैले मलाई आफूलाई इम्पोर्टेन्स दिएन भने म अरूसँग त्यो कुरा एक्सपेक्ट गर्न सक्दैन।
हो।
पहिला मैले आफ्नो इज्जत आफै गर्नुपर्छ, अनि त्यसपछि अरूले मेरो इज्जत गर्छ। नम्बर 1। सेकेन्ड चाहिँ मैले त्यसपछि पेसेन्ट अनि पेसेन्ट पार्टी नि उहाँको हस्बेन्ड र उहाँको सासू ससुरा उनीहरूलाई चाहिँ के भन्छु भने प्लिज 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 यो कुरालाई घरमा मानसिक तनावको इस्यु नबनाउनुहोस्।
हो।
उपचार छ, सम्भव छ, उपचार गराउँ। यो कुरा त ट्रिटमेन्ट ट्रिटेबल कन्डिसन हो, यो यसको उपचार सम्भव छ, सो यसको उपचार गरौँ। महिलालाई मानसिक यातना, शारीरिकको त कुरै आउँदैन, मानसिक यातना नदेऊ, हैन। थर्ड कुरा समाजलाई चाहिँ म के भन्छु भने समाजलाई भन्ने मेरो एउटा समाजलाई चाहिँ हातै जोडेर चाहिँ के त्यो छ भने प्लिज महिलाहरूको काम सन्तान मात्र पाउने छैन, त्यसले डिफाइन गर्दैन महिलालाई। सन्तान पाउने, सन्तान प्राप्ति गर्ने, हैन, आफ्नो यो वंशलाई अगाडि बढाउने छ, यो हाम्रो एउटा काम छ, तर हाम्रो ओन्ली यही काम, एक मात्र यो काम चाहिँ छैन। महिला चाहिँ आमा भनेर चिनिन्न, महिला श्रीमती पनि छ, बेटी छोरी पनि छ, बुहारी पनि छ, साथी पनि छ, श्रीमती पनि छ। आमा जबसम्म हुँदैन तबसम्म एउटा महिला पूर्ण हुँदैन भन्ने यो विचारलाई चाहिँ अब हटाउनु पर्ने टाइम आइसकेको छ। किनभने धेरै महिलाहरू स्वेच्छाले पनि बिहे गर्दैन, स्वेच्छाले पनि बच्चा पाउनुहुन्न। कसैलाई सोध्ने, तपाईँ बिहे कहिले गर्नुहुन्छ, तपाईँको बच्चा बसेन, तपाईँको कतिवटा बच्चा छ, त्यो चाहिँ सोध्न अलिकति हामीले पनि आफूलाई कन्ट्रोल गर्नुपर्ने टाइम आइसकेको छ। त्यही भएर त्यो समाजलाई पनि मेरो यही रिक्वेस्ट हो कि महिलालाई कतिवटा बच्चा छ भनेर नचिनौँ, उहाँको सम्मान चाहिँ त्यतिमा लिमिट छैन। महिला त सदैव सम्मान योग्य हो, हैन।
हो।
भन्छ नि, जहाँ महिलालाई पूजा हुन्छ त्यो ठाउँ चाहिँ स्वर्ग हुन्छ,
हो।
हैन। त्यही भएर चाहिँ मेरो मेसेज चाहिँ फर्स्ट महिलालाई कि प्लिज आफ्नो भ्याल्यु बुझ्नुहोस्, त्यसपछि परिवारलाई कि यो मानसिक तनाव लिने कुरा छैन, उपचार गर्ने, उपचार हुने कुरा हो, यसमा चाहिँ मानसिक तनाव नगर्नु, सबैजना मिलेर आउनुहोस् नि, सन्तानपनलाई यो समाजबाट हटाउँ। थर्ड चाहिँ समाजलाई कि प्लिज महिलालाई बच्चा बच्चीको पाएको छ कि छैन हिसाबले सम्मान गर्ने, नगर्ने चाहिँ नगरौँ, उहाँलाई एज अ महिला सम्मान गरौँ, एज अ मनुष्य सम्मान गरौँ।
कति राम्रो सन्देश यहाँले प्रवाह गर्दै हुनुहुन्छ। यति तपाईँ आध्यात्मिकमा त्यत्तिकै तपाईँ लगाव छ हैन, मायालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, केही आफूभन्दा माथिकैबाट सिकौँ र आफूभन्दा तललाई चाहिँ आफू सरह बनाउन तानौँ भन्ने तपाईँको सन्देश छ।
एक्ज्याक्टली।
यो सदैव रहिरहोस्, यहाँको मनमा रहिरहोस्, अझै उदार हृदय होस् भन्ने मेरो कामना पनि छ। तपाईँलाई चाहिँ हामीले भविष्यमा कहाँ पाउने?
मलाई भविष्यमा कहाँ पाउने, मेरो एउटा सपना कि निसन्तानपन सेन्टर म पुरा नेपालमा खोलौँ र पैसाको अभावले मान्छेले आइभीएफ म गराउन सक्दैन भनेर नहोस्। मैले एउटा साधारण स्तर, साधारणभन्दा मुनि, नर्मल, नर्मलभन्दा माथि, लोएस्टदेखि हाइएस्टसम्म समाजको लेभललाई त्यही सेन्टरमा उपचार गर्न सकौँ र मनुष्यले कुनै पनि सामाजिक हाम्रो जुन निसन्तानपन दम्पतिहरू छन् उनीहरूलाई मसँग पैसा छैन, म बच्चा पाउन सक्दैन भने नसोचौँ। म चेन खोल्न चाहन्छु सूर्य आइभीएफको पुरा नेपालमा, जहाँ कि एकदम न्यूनतम दरमा आइभीएफ होस् भनेर। यो चाहिँ मेरो सायद भविष्य छ अनि म गर्छु।
तपाईँको इच्छा चाहना एकदमै पुरा होस्। हामीले अग्रिम तपाईँलाई प्रे पनि गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ, तपाईँको सम्पूर्ण इच्छा चाहना पुरा होस् र सम्पूर्ण महिलाहरू चाहिँ निसन्तानपनबाट सन्तान प्राप्त होस् भन्ने पनि हामी कामना गर्छौँ।
एक्ज्याक्टली।
निकै व्यस्त हुनुहुन्छ, आफ्नै काम छ, आफ्नो शारीरिक अवस्था पनि होइन, तपाईँको हरेक किसिमबाट तपाईँ व्यस्त हुनुहुन्छ, अहिले मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। यस्तो समयमा पनि हामीलाई समय दिनुभयो, मिठो संवाद गर्नुभयो र सम्पूर्णलाई तपाईँले भन्नुभयो कि निसन्तानपनबाट चाहिँ तपाईँहरू सन्तान प्राप्त गर्न सक्नुहुन्छ, मैले सक्ने सहयोग म गर्छु भन्ने प्रतिबद्धता पनि गर्नुभएको छ। त्यसप्रति हामी हार्दिक कृतज्ञ छौँ। होइन, जसले मध्य नेपाल पडकास्ट सुन्दै हुनुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई तपाईँ मोनिका यादव सिंहसँग भेट्न म पनि अनुरोध गर्दछु। र यति भन्दै मिठो संवाद र तपाईँको नेतृत्वको कुरा होइन, मिठो कुराहरूको लागि हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन्छ। हवस् त, नमस्कार।
नमस्कार। म पनि यो बिदा हुने क्रममा एउटा मेसेज चाहिँ के दिन चाहन्छु भने सूर्य हस्पिटल र सूर्य आइभीएफ समाजमा निसन्तानपनलाई हटाउनलाई एकदमै हामी प्रतिज्ञाबद्ध छौँ। उपचार सम्भव छ र उम्मिद बाँकी छ। कृपया निसन्तानपनको उपचार गराउनुहोस्। गढीमाईले हामी सबैमाथि आफ्नो कृपा राखुन् र हामी यो पशुपतिनाथ भगवानको देश आएर मिलेर सबैजनाले यो देशलाई महिलाहरूको सम्मान गर्ने देशमा उच्चतम देश बनाऊँ, मेरो यही कामना छ। महिलाहरूलाई जुन सम्मान चाहिन्छ समाजमा त्यो सबैजनाले दिनुहोला। सबैलाई नमस्कार, thank you, Jay Gadhimai.